एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते भन्न चाहे। फेरि पनि आएँ म लामा भीम युट्युब च्यानल। आशा छ यहाँहरू सबैजनालाई आराम हुनुहुन्छ होला भन्ने। म पनि एकदम ठिक छु। अहिले चाहिँ हाम्रो चाहिँ कफी टाइम भएको कारणले गर्दाखेरि यसो 10-15 मिनट बसेको अवस्थामा पनि भिडियो बनाउँ भनेर कोसिस गर्दैछु। के कस्तो हुन्छ भिडियो होइन, भिडियोलाई अन्तिमसम्म हेरेर क्रिया प्रतिक्रिया गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला र एक लाइक पनि ठोक्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै यो भिडियोलाई सुरुवात गर्छु। के गर्नु साथीहरू, अब परदेशमा चस्मा पनि खस्यो मेरो यार। चस्मा यार, चस्मा पनि नलाउ भने नि लाउनै पर्छ, काममा धुलो आउँछ साथीहरू होइन। काम अलिकति फोहोरी हुन्छ हाम्रो काम चाहिँ कोरियामा। अब भन्छन् कोरियामा छ, नेपालमा छौन्जेलसम्म त साथीहरू अब अफिसमा होला के होला भन्ने हुन्थ्यो। अब जब कम्पनीमा आइसकेपछि, जब कोरिया आइसकेपछि थाहा हुँदो रहेछ कि मान्छे के काम हो, कस्तो हो, के हो, विदेशीले के काम गर्नुपर्छ, कस्तो खालको काम गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ, परेपछि थाहा हुन्छ। अब नेपालमा हुँदा पो हो सजिलो होला, त्यहाँ त अफिसमा होला के होला होइन, यस्तो स्ट्यान्डर्ड होला भन्ने हुन्छ। अब विदेशमा त यस्तै छ, यो अब धुलो आउँछ भनेर यस्तो चाहिँ लगाएर चाहिँ काम गर्नुपर्छ। अब नेपालमा के अरे पहिला पहिला कोरोना लाग्दाखेरि फेरि पेन हेरिबा, पहिला पहिला कोरोना लाग्दाखेरि लाउने यस्तो खालको लगाएर चाहिँ त्यो सेफ्टी लगाएर लाउने, के अरे कोरोनाको भ्याक्सिनहरू लाउँथ्यो पहिला पहिला कोरोनाको समयमा नेपालमा अथवा जहाँ पनि। अहिले हामीले पहिला डक्टरहरूले लाउने चिज चाहिँ हामीले लगाएर चाहिँ काम गर्नुपर्छ क्या। यस्तो के गर्नु साथीहरू, धुलो छ, धुवाँ छ होइन, आफ्नो सेफ्टी त गर्नै पर्यो। गाह्रो छ कोरियामा, गाह्रो छ साथीहरू होइन। आफूले सोचे जस्तो, आफूले अब भने जस्तो हुँदैन होइन, भने जस्तो कम्पनी पनि हुँदैन, सोचे जस्तो कम्पनी पनि हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तो परिस्थिति आउँछ त्यस्तै त्यस्तै चाहिँ नि परिस्थिति अनुसार गर्दै अगाडि बढ्नुपर्ने, वातावरण अनुसार अगाडि बढ्नुपर्ने, भोग्दै जानुपर्ने रहेछ होइन। त्यसैले साथीहरू जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ, आउँ जाउँ नै एयरपोर्ट पनि खसेको यार। कानमा अलिकति पस्दैन कि यो कानको पुवाल सानो हो कि यो ठुलो हो कि म अचम्म लाग्छ होइन। यो राम्रोसँग बस्दै बस्दैन भने बेला बेलामा झरिरहेको छ हौ। यो हिजो अस्ति मैले अर्को खालको लाउँथेँ, यो आज मैले यस्तो खालको लगाएको कि यस्तो कि यो रबरवाला, अर्को हिजो अस्ति रबर नभएको चाहिँ टक्क बस्थ्यो कि, यो चाहिँ कानको पुवालै सानो भएर होला सायद होइन। आहा साथीहरू यस्तै हो होइन। टोपी पनि यसरी लाउनु पर्यो यार, अब गर्मी पनि भयो, टक्क लगाएर यसरी लाउने हो, टक्क लगाएर। अनि यहाँ चाहिँ मैले कफी लिएर आएको छु होइन। कफी खाँदै 15 मिनटको टाइम चाहिँ कफी खाँदै बिताउने हो। मिठो छ, गर्मी छ तैपनि कफी खान चाहिँ मन लाग्छ होइन। भन्छन् अब साथीहरूले गर्मीको समयमा कफी खानु चाहिँ ठिक होइन भनेर भन्छन्, तर के गर्नु होइन, अब खान मन लाग्छ। जहाँ गुलियो त्यहीँ भुलियो भन्छन् नि, कफी एकदम गुलियो हुन्छ नि त, तर गुलियो भएपछि छोड्नै मन लाग्दैन क्या गुलियो भनेपछि फेरि, त्यही भएर खाइरहनु पर्छ। त्यति साह्रै त खाइन्न, अब त्यही अब एक बिहान 10 बजेदेखि 10:15सम्म कफी टाइम हुन्छ, 15 मिनट, त्यतिखेर एक कप खान्छु। ल्याएर 3 बजे, 3 बजेदेखि 3:15सम्म फेरि रेस्ट टाइम हुन्छ 15 मिनट, त्यतिखेर खान्छु। जस्ट 2 कप चाहिँ दुईचोटि चाहिँ खाइन्छ साथीहरू। यार के गर्ने अब, कोरियामा बसेको छ, कफी खाइन्छ होइन, खाइएको छ, काम गरेको छ, के गर्ने, काम त गर्नै पर्यो, नुनको सोझो गर्नै पर्यो, के गर्ने साथीहरू यार। जति पनि अब इपिएस पास गरेर साथीहरू कोरियामा आउने सपना बुनेर बस्नु भएको छ होइन, काम चाहिँ अब दह्रो गर्नुपर्छ कोरियामा होइन। इपिएस पास गरेर जति पनि अब ठुलो सपना देखेको साथीहरू छन् नि, त्यो नसोध्न कि ए कोरिया जान्छु मजाले अब काम गर्छु, पैसा कमाउँछु, दुःख गर्छु, दुई पैसा कमाउँछु, सजिलै होला भन्ने नसोच्दा हुन्छ होइन। काम त गाह्रो नै हुन्छ, जुनसुकै काम गर्न पनि गाह्रो नै हुन्छ काम गर्दै जाँदाखेरि। उदाहरणको लागि अब इक्जाम्पलको लागि एउटा बढार्ने कामै भनौँ न यो भुइँ बढार्ने काम होइन, यो भुइँ बढार्ने काम एकछिनलाई सजिलो हुन्छ नि त होइन, ए बढार्ने त हो भन्छ नि होइन, तर बढार्न नि एकछिन पो बढार्ने त, एक घन्टा पो बढार्ने त, बिहानदेखि बेलुकासम्म छङ्सो गरेको गरे अब बढारेको बढारे गऱ्यो भने त त्यो काम पनि त गाह्रै हुन्छ नि त। त्यस्तै हो, एउटै काम सधैँभरि गरिरहँदाखेरि गाह्रो हुन्छ। त्यो हो साथीहरू होइन। त्यो कारणले गर्दाखेरि साथीहरू जति पनि इपिएस पास गरेर बसेका साथीहरू अथवा त अब यहाँ कोरियामा आएर भोगेर गएका साथीहरू पनि कतिपय हुन्छन्, कुनै कुनैको सजिलै काम हुन्छन्, कुनै कुनैको त गाह्रो नै हुन्छन् होइन। तर मेरो चाहिँ ठिकै छ भन्नु पऱ्यो, खासै त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन। कतिपय साथीहरूको त कफी टाइम पनि नहुने कम्पनीहरू छन् क्या, रेस्ट टाइम पनि छैन, त्यसमाथि अब खाना खाने टाइममा पनि मेसिन बन्द गर्न मिल्दैन, अर्को साथीलाई छोडेर खाना पनि यहीँ घाँटीमै लिएर आउनुपर्ने हो। यहाँ आफूले खाएको खाना पनि तल पेटमै नपुग्दै यहाँ के भन्छ काममा भागेर आउनुपर्ने के, त्यस्तो अवस्थाको कम्पनीहरू पनि छन्। तर हाम्रो चाहिँ त्यस्तो खालको कम्पनी चाहिँ परेन। जे होस् अब राम्रै छ, ठिकै छ भनौँ न। अब अलिकति धुलो धुवाँ अलिकति खप्नुपर्छ, अब त्यही त हो, हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छन् होइन। मान्छेमा नि राम्रो पक्ष पनि हुन्छन्, नराम्रो पक्ष पनि हुन्छन् होइन। राम्रो मान्छेको भित्र नराम्रो पक्ष पनि हुन्छन्, नराम्रो मान्छेको अब केही पलहरू केही क्षणहरू चाहिँ उसको पनि राम्रो पनि हुन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि सबै कुरो राम्रै हुन्छ पनि हुँदैन भन्ने पनि हुँदैन, त्यस्तै हो क्या। त्यो भएको कारणले गर्दाखेरि साथीहरू होइन, जति पनि अब साथीहरू अब कोरियाको सपना देखेर सपना बुनेर बसेको साथीहरू अब होइन जति पनि हुनुहुन्छ, हात दुख्यो, कोरियाका सपना देखेर बसेका साथीहरू हुनुहुन्छ होइन। अब काम चाहिँ यस्तो छ होइन, काम सजिलो हुन्छ भनेर चाहिँ जे जस्तै भए पनि म स्ट्रगल गर्छु, दुःख गर्छु भनेर चाहिँ एकदम कठोर बनेर आउनुपर्छ। कुनै कुनै साथीभाइ त अब भनौँ न नेपालमा कुनै एउटा छिचिक्क केही पनि नगरेको भाइहरू पनि त इपिएस पास गरेर आएको हुन्छ नि त, त्यो भाइहरूको लागि एकदमै गाह्रो हुन्छ है फेरि। त्यहाँ पनि स्ट्रगल गरेर दुःख गरेर दुःख भोगेर चाहिँ सहेर आएको मान्छे चाहिँ त्यसले चाहिँ सङ्घर्ष गर्न सक्छ, यहाँ टिक्न सक्छ। नत्र भने के भन्छ नेपालमा के एउटा ढलेको सिन्को नि नउठाएको मान्छेको लागि चाहिँ यहाँ कोरियामा आएर चाहिँ काम छैन। त्यस्ता व्यक्तिहरूले चाहिँ फेरि आत्महत्या गर्ने, अब डिप्रेसनमा जाने हुन्छ नि त होइन। त्यस्तै त्यस्तै व्यक्तिहरू त हो प्रायः जसो त्यस्तो डिप्रेसनमा जाने होइन, आत्महत्या गर्ने व्यक्तिहरूले चाहिँ अगाडि त्यस्तो गर्नुपर्ने बाध्यता हुन्छ कि नेपाल जानुपर्ने बाध्यता हुन्छ फर्केर। त्यसैले साथीहरू होइन, इपिएस पास गरेर कोरियामा आउने तयारीमा हुनुहुन्छ भाइहरूले म के भन्न चाहन्छु भने अलिकति मनस्थितिलाई अलि दह्रो बनाएर चाहिँ आउनु होला। मान्छे जान सक्छन् होइन, त्यस कारणले गर्दाखेरि ती कुराहरूबाट टाढा रहनको लागि चाहिँ जुनसुकै अवस्थाको काम भयो भने जुनसुकै अवस्थामा पनि म जुनसुकै अवस्था पनि भोग्न तयार हुन्छु भन्ने एउटा मनमा एउटा आँट लिएर आउनु होला भन्दै एउटा जरुरी कुरा भन्नै बिर्सेछु साथीहरू यार। त्यो कुरा मैले अघि पनि सुरुवातमा नै भनेको थिएँ। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। के कस्तो हुन्छ लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई इन्ड गर्न चाहन्छु। Bye bye.